विषय र विशेषको साथमा।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
Shrikhand साबुनले जीवन रङ्गीन बनाउँछ।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला मुलुकको राजनीति थप पेचिलो बनेको छ। सत्ता पक्ष र प्रमुख प्रतिपक्ष एक आपसमा अहिले दूरी बढेको अवस्थामा छन्। आन्दोलनरत मधेसी मोर्चा पनि विभाजित छ। विभाजनको कारण बनेको छ सरकारले संशोधनका लागि तयार गरिरहेको संविधानको संशोधित प्रस्ताव। प्रस्तावमा खास गरी सीमाङ्कनको विषय थप पेचिलो बनेको छ, जसका कारण सत्तारूढ काङ्ग्रेस र माओवादी केन्द्रभित्रै पनि असन्तुष्टिको आवाज छ। प्रदेश नम्बर 5 मा रहेका केही जिल्लालाई प्रदेश नम्बर 4 र 6 मा मिसाउने प्रस्तावले त्यहाँका जनता त आन्दोलित छन् नै, सरकारलाई संशोधन प्रस्ताव दर्ता गर्न थप सकस भएको छ। वास्तवमै बालुवाटारमा मधेसी मोर्चासँग सत्तारूढ घटकले के संवाद गरे? अब संशोधन प्रस्ताव कहिले र कसरी दर्ता हुन्छ? एमाले बिनाको संशोधन प्रस्ताव दर्ताले निकास दिन्छ त? आज हामी यही प्रश्न सत्तारूढ घटक माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीलाई सोध्छौँ। स्वागत छ टोपबहादुरजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाक छ।
तपाईँलाई त संशोधन प्रस्तावले अलिअलि ज्वरो आउला।
आएको छैन, मलाई किन ज्वरो आउने?
किनभने तपाईँ हिजोदेखि नै प्रदेश नम्बर 5 जसरी जुन प्रकारको परिकल्पनाका साथ बनाइयो, अब प्रदेश नम्बर 5लाई नचलाऊ भन्नेमै हुनुहुन्थ्यो, तर तपाईँकै दलको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, प्रदेश नम्बर 5मै कैँची चलाइरहनु भएको छ।
अब सर्वप्रथम त यो संशोधन जो प्रस्ताव छ, संशोधन प्रस्ताव कसरी लैजाने, के विषयमा संशोधन गर्ने र आन्दोलनकारी भन्नुहोस् असन्तुष्ट पक्षका मागहरू के हुन्, त्यो विषयमा हामी केन्द्रित हुनुपर्छ जस्तो लाग्दछ। र जो असन्तुष्ट आन्दोलनकारीका जो मागहरू हुन्, मेरो विचारमा त्यो क्लियर छैन।
भनेको मधेसी मोर्चाले 11 बुँदे माग त दिएकै थियो नि, हामी यो 11 बुँदामा संशोधन चाहियो भनेर।
11 बुँदे हो, 11 बुँदे माग उनीहरूको हो भने उनीहरू 11 बुँदे मागमा अडिन पर्यो, 11 बुँदेमा संशोधन आउन पर्यो भन्नु होइन। उहाँहरूले के भन्नुहुन्छ भने सरकारले पहिला संशोधन प्रस्ताव ल्याओस्, त्यसलाई हामीले हेरेर अध्ययन गरेर हामीले समर्थन गर्ने या विरोध गर्ने त्यसपछि मात्रै गर्छौँ भन्छन्।
त्यो त मधेसी मोर्चाको लचकता होला, तपाईँहरूसँगै उहाँहरू मत हालेर बनाएको प्रधानमन्त्री, त्यो भएर झन् सजिलो बनाइदिनु भयो होला।
उहाँहरूले संविधान निर्माण भइसकेपछि असहमति जाहेर गर्नुभयो, आन्दोलन गर्नुभयो, नाकाबन्दी भयो र सबै प्रकारका गतिविधिहरू भए। अहिले वार्ताको टेबलमा उहाँ आउनुभएको छ र सरकारलाई पनि सरकार निर्माण गर्दा उहाँ समर्थन पनि गर्नुभयो। ठिक छ, 3 बुँदे 11 बुँदे जे जे सहमति र चाहिँ मागहरू भए पनि उहाँहरूले कति माग उहाँहरूको पुरा भइसकेपछि, कुन विषयमा संशोधन भइसकेपछि उहाँहरूले मान्नुहुन्छ भन्ने त पहिले सहमति हुनु पर्यो नि। अनि पहिला सुन न,
जस्तै तपाईँ मधेसी मोर्चाका नेताहरू सहितको सत्तारूढ दलको बैठकमा पनि बस्नु भएको छ। तपाईँको दलको तपाईँ निर्णायक तहमा रहेको एउटा महत्त्वपूर्ण नेता पनि हो। त्यस हिसाबले पार्टी अध्यक्ष प्रधानमन्त्रीसँग हुने छलफलमा पनि तपाईँ सहभागी हुनुहुन्छ। मधेसी मोर्चाले अहिलेसम्म बटम लाइन केही दिएको छैन?
त्यही त कुरो भयो। म हिजो पनि बैठकमा बसेको थिएँ, केही बारम्बार बैठकमा बसिँदै गरिन्छ। उहाँहरूले यति भएपछि हुन्छ र हाम्रो यति माग पुरा गरेपछि हामी मान्छौँ भन्ने खालको उहाँको बटम लाइन पहिला आउन पर्यो।
त्यो आएन।
त्यो आएन। पहिला सरकारले संशोधन ल्याओस्, समर्थन या विरोध हामी त्यो हेरेर मात्रै गर्छौँ भन्नाको मतलब के छ भने सरकारले संशोधन प्रस्ताव लैजाने अनि पछि उहाँहरूले नमान्ने, प्रतिपक्ष त विरोधमा छँदैछ, सरकार तपाईँले भने जस्तै प्रतिपक्ष र सरकार पक्ष मात्रै होइन, यो विषयमा सरकार पक्षभित्र पनि अन्तर्विरोध छ। नेपाली काङ्ग्रेसका चाहिँ मान्छेहरू पनि विरोध, नेताहरू पनि सांसद पनि विरोध गरिरहेका छन्, ए माओवादीभित्रै पनि त्यो अन्तर्विरोध छ। अब 5 नम्बर प्रदेशमा त चाहिँ स्वतःस्फूर्त आन्दोलन पो अगाडि बढिसकेको छ, प्रत्येक जिल्लामा आन्दोलन आउनेवाला छ।
कोठाभित्रबाट तपाईँहरूले उचालिरहनु भएको छ, उहाँहरू सडकमा आइरहनु भएको छ।
होइन, हामीले उचाल्ने भन्दा पनि स्वतःस्फूर्तमा छ। हामी यदि त्यो चाहिँ यो संशोधन हामी भर्सक यो संशोधन गरेर संविधान निर्माण गर्न पाए हुन्थ्यो र एउटा सहमति जुटाउन पाए हुन्थ्यो भन्ने पक्षमा नै छौँ हामीहरू।
तपाईँ क्लिन एन्ड क्लियर एकदम सपाट रूपमा हाम्रा दर्शकलाई भनिदिनुहोस् त, अहिले पुष्पकमल दाहाल नेतृत्वको सरकारले जो संशोधन प्रस्तावको ड्राफ्ट बनाउँदैछ नि, त्यो विषयमा जसरी बाहिर कुराहरू आएका छन्, हामी 1 2 3 4 गरेर कुरा गरौँ है। पहिलो चाहिँ सीमाङ्कनको सवालमा 5 नम्बर प्रदेशलाई उहाँहरूले चलाउन लागेका हो।
5 नम्बर प्रदेशको कुरा चर्चामा आइरहेको छ, छलफलमा पनि छ, होइन छलफलमा पनि छ, होइन।
चर्चामा नभन्नुहोस् न, तपाईँ त त्यसलाई औपचारिक पुष्टि गर्ने मान्छे हो नि तपाईँ।
अहिले निष्कर्ष अथवा सहमति भइसकेको स्थिति छैन, मैले भनी पनि सकेँ।
उहाँहरूले प्रस्ताव चाहिँ गर्नुभयो
प्रस्ताव गर्ने सम्भावना छ। उहाँले हाम्रो अध्यक्ष कमरेड अथवा सम्मानीय प्रधानमन्त्रीजीले राख्ने कुरा गरिरहनु भएको छ।
5 नम्बरलाई चलाएर।
तर 5 नम्बरमा चलाएर 5 नम्बरमा पनि चलाउनुपर्छ, तर जहाँ समस्या हो त्यहाँ चलाउनुपर्छ भन्ने मेरो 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 कुरा सुन
होइन, अहिले आएको भन्नुहोस्, अहिले आएको भन्नुहोस् न, पाल्पा, अर्घाखाँची, गुल्मी, रोल्पा होइन त, यी लगायतका जिल्लाहरूको कुरा जो आएको छ नि
हो। जस्तो कि लुम्बिनीका, पूर्व लुम्बिनीका जस्तो अर्घाखाँची, गुल्मी र पाल्पा, प्युठान, रुकुम, रोल्पा, प्युठान रुकुम रोल्पालाई 6 नम्बर प्रदेशमा लैजाने, अर्घाखाँची, गुल्मी र पाल्पालाई 4 नम्बर प्रदेशमा लैजाने र त्यसपछि तराईलाई नवलपरासीदेखि अब बर्दियासम्मका जो चर्चा आइरहेको छ, जो छलफल चलिरहेको छ, यो प्रस्तावले समस्याको समाधान दिँदैन।
6 नम्बरमा, यो प्रस्ताव हो कि होइन?
यो प्रस्ताव उहाँहरूले कोसिस गरिरहनु भएको छ।
होइन होइन, तपाईँ त वार्ताको टेबलमा हुनुहुन्थ्यो भने हिजो।
मैले भन्दैछु यो प्रस्ताव त चर्चा चलिरहेको छ, छलफलमा छ, होइन प्रस्ताव त अहिले बनिसकेको छैन नि, होइन हाम्रो दल पनि बनेको छैन, संस्थागत भएको छैन, निर्णय संस्थागत निर्णय भएकै छैन, छ
चर्चा र प्रस्ताव हुनु फरक कुरा हो। यो प्रस्ताव हो कि होइन? तपाईँहरूको दलमा त भनेको छ नि, तपाईँहरूसँग छलफल भएको छैन। पार्टी अध्यक्षले तपाईँलाई चाहिँ भन्नुभएको छ, किनभने तपाईँलाई नसोधी 5 नम्बर उहाँले निर्णय गर्नुहुन्न, त्यो त स्वाभाविक कुरा हो।
होइन उहाँले त्यो कुरा भन्नुभएको छ, चर्चामा छ, छलफलमा छ, तर निर्णय भन्नुभएको छ, उहाँले भन्नुभएको छ, तयारी पनि छ, तर के छ भनेदेखि निष्कर्ष भएको छैन, सहमति भएको छैन, निर्णय प्रस्ताव मात्रै भएको छ, अनौपचारिक प्रस्ताव भएको छ, निर्णय भएको छैन।
यसो गर्दा के हुन्छ, टोपबहादुर कमरेड भन्नुभयो होला नि, तयारी त्यही रहेछ। प्रस्ताव भयो, त्यो प्रस्ताव भयो, अनौपचारिक प्रस्ताव भनौँ। ओके,
हामीले के भनेका छौँ भने तपाईँलाई यो पनि जानकारी,
होइन, तपाईँको अडान म तपाईँलाई बुँदागत रूपमा राख्न सहज बनाऊँ भनेर।
ल ठिक छ।
दोस्रो, नवलपरासीदेखि तपाईँ बर्दियासम्म एउटै प्रदेश बनाउने, अहिले हामीले भनिहाल्यौँ, दुईवटा चाहिँ प्रदेशमा 5वटा जिल्ला थपिदिने, यो त भइहाल्यो होइन। प्रारम्भिक खाका नवलपरासी हिजो जो 4 नम्बर प्रदेशमा परासीपट्टिको के अरे नवलपुरपट्टिको क्षेत्र थप्ने कुरा थियो, त्यो पनि हटाउने, एउटै जिल्ला बनाउने, यो पनि भयो। सीमाङ्कन यसरी चलाउने अनि झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरलाई आयोगलाई जिम्मा लाउने।
आगोमा या यत्तिकै स्थगित गर्ने,
स्थगित भने के
स्थगित भनेको अब त्यसलाई कुनै पनि केही पनि नगर्ने,
भनेको जस्तो अहिले छ त्यस्तै।
त्यस्तै राख्ने भन्ने पनि हुनसक्छ, अथवा आयोगलाई जिम्मा लाउने, त्यो निष्कर्ष भइसक्यो होइन। मैले भने
अब त्यसैमा जाउँ जहाँ तपाईँको बढी कन्सर्न छ। 5 नम्बर प्रदेश चलाउने कुरामा तपाईँको आपत्ति चाहिँ किन?
पहिलो कुरा 5 नम्बर प्रदेशमा जो आन्दोलनकारीहरूका माग हुन् होइन, आन्दोलनकारीका मागहरू त पूर्व झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरको उनीहरूको कन्सर्न छ, उनले माग गरेका हुन्।
उनीहरूले त झापादेखि कञ्चनपुरसम्म दुईटा प्रदेश,
अब तपाईँले दुईटा प्रदेशको कुरा छ र यो चाहिँ नि के छ भने यदि समस्या समाधान गर्ने हो भने या त 14 प्रदेश या त 10 प्रदेशले मोटामोटी समस्या समाधान गर्छ। हाम्रो डिमान्ड अथवा हाम्रो प्रस्ताव त त्यो हो नि। यो संविधान सभा भनेको के छ भने संविधान सभाबाट संविधान बनाउने भनेको 2/3 बहुमतले बनाउने कुरा छ र दोस्रो र पहिलो संविधान सभाबाट कसैको पनि 2/3 आएन, सिम्पल मेजोरिटी पनि आएन। भनेपछि जनताले जनादेश के दिए भने कि तिमीहरू मिलेर सहकार्य गरेर, सहमति गरेर, कम्प्रोमाइज गरेर संविधान निर्माण गर भने। अब त्यसो गर्दा अब नेपाली काङ्ग्रेसले भने जस्तो पनि भएन, आफ्नो एजेन्डा पास गर्न सकेन, छिराउन सकेन। एमाले, माओवादी केन्द्र अथवा मधेसवादी, अब 2/3 बहुमत नआउने, सिम्पल मेजोरिटी नआउने, अनि मैले भनेको मात्रै हुनुपर्छ भनेर भन्दाखेरि त्यो जायज हुँदैन। अर्को कुरा के छ भने 10 या 14 प्रदेश मैले भनिहालेँ, त्यो समस्या समाधान हो सायद हुन्थ्यो, हामीले भनेअनुसार हुन्थ्यो होला। अरू पार्टीले नमानिदिएपछि हामी 7 प्रदेशमा खुम्चिन पर्यो।
पहिलो संविधान सभाले त 10+1 नन भौगोलिक भनेकै थियो नि।
सुन, नोले भनेको थियो, त्यसमा हामीले चाहिँ गल्ती गऱ्यौँ, हामीले त्यसलाई चाहिँ निष्कर्ष दिन सकेनौँ। अब हामी मधेसवादी अथवा माओवादीहरूले पनि त्यसलाई चाहिँ वास्तवमा देखि त्यतिखेरै गर्न सके भए हुन्थ्यो, त्यतिखेर अलिकता
कम्तीमा 416 मत छ भन्ने नदेखाउने।
नदेखाउने। अनि पछि के भयो भन्नुहुन्छ भनेदेखि दोस्रो संविधान सभामा जान पर्यो, तिनै एजेन्डा लिएर हामी गयौँ नि, तिनी एजेन्डा ल्याउँदाखेरि त माओवादी पार्टी तेस्रो पार्टीमा आयो, मधेसवादीको पनि एकदम खुम्चिएर 12 सिटमा आयो, थोर सानो भयो नि त।
प्रत्यक्षमा 12 सिट,
तिनै एजेन्डा हो नि, जनताले जनादेश विपक्षमा दिने अनि हाम्रो एजेन्डा हुनैपर्छ भनेर भन्ने, भोट सबभन्दा कम ल्याउने अनि सबभन्दा बढी चाहिँ माग हाम्रो पुरा हुनुपर्छ भन्ने कुरा त्यो सम्भव भएन। त्यस कारणले हामी 7 प्रदेशमा आयौँ। 7 प्रदेश भनेको संयुक्त प्रदेशमा आयौँ। तपाईँले देख्नु भएको छ ती धेरै प्रदेशहरू 14 या 10 प्रदेश भएन, कसैले नबनिसकेपछि अब जहाँसम्म यो 5 नम्बर अन्तको म छोडिदिउँ कि उहाँहरूले जे माग राख्नु भएको छ त्यसमा अडिरहने र चुनावमा जाने, संविधान कार्यान्वयन गर्ने र त्यसपछि आफ्ना डिमान्डहरू संविधान निर्वाचनमा गएपछि धेरै मत ल्याएर 2/3 मत ल्याएर फेरि संशोधन गर्ने।
त्यो कसैको पनि खाका भएन, तपाईँले भनिहाल्नु भयो नि, त्यो त सहमतिको खाका भयो।
अर्को पार्टीले त गर्दैन नि, हाम्रै एजेन्डा हामीले आफ्नो पास गराउन सकेका छैनौँ।
तर तपाईँहरूले दुईटा मापदण्ड प्रयोग गर्नुभएको छ नि त। मैले तपाईँहरू भनेको तीन ठुला दलले क्या 2 नम्बर प्रदेश बनाउँदा चाहिँ तपाईँ त्यसलाई कम्प्लिटली तराईका 8वटा जिल्ला हालिदिएर त्यो खालि समथर भूमिको मात्रै प्रदेश बनाउने, अनि यतापट्टि 5 नम्बर प्रदेश बनाउँदा चाहिँ पाल्पा, अर्घाखाँची, गुल्मी लगायतका जिल्ला हालेर त्यसलाई पहाड र तराई जोडिदिने, तपाईँहरूको पनि मापदण्ड त एउटै भएन नि।
होइन, तराईको झापा मोरङ सुनसरी पनि त चाहिँ पहाडसित मिसिया छ नि, कैलाली कञ्चनपुर पहाडसित मिसिया छ।
त्यही त, त्यसलाई त मिसाउनु भयो, तर 2 नम्बर चाहिँ छुट्टै किन बना त?
सुन न, चितवन र नवलपरासीको चाहिँ यता दामन्ने पूर्वको भूगोल पनि पहाडसित मिसिया छ। भनिसकेपछि यतातिर चाहिँ 5 नम्बर प्रदेशमा गुल्मी अर्घाखाँची पाल्पा, रुकुम रोल्पा र सल्यान, रुकुम रोल्पा र प्युठानलाई तराईसित मिलाउने कुरामा के गल्ती भयो?
त्यसो भए सिन्धुली, मकवानपुर लगायतका जिल्ला या तपाईँ रामेछाप दोलखा हुन सक्थ्यो होला, उदयपुर हुन सक्थ्यो होला, त्यसलाई चाहिँ 2 नम्बरमा मिसाउन चाहिँ के समस्या थियो?
अहिले त्यो त मिसाउँदा हुन्छ, अहिले पनि हामीले विरोध गरेका छैनौँ। त्यो त त्यहाँका जनताले भन्नु पऱ्यो नि, जनताले माग गर्नु पऱ्यो। जस्तो कि यो 5 नम्बर प्रदेशका जनताहरू मिलेर बसेका छन्। समस्या थारूहरूको अथवा मधेस केन्द्रित दलहरूको माग भनेको कैलाली कञ्चनपुर हो। अब तपाईँ टाउकोमा चोट लागेको छ, तपाईँ खुट्टाको औँलामा गएर पट्टी बाँध्नुहुन्छ भने सन्चो हुन्छ? त्यही टाउकोमा लाउनु पऱ्यो नि। रोग जहाँ छ विद्वान मान्छेले, बुद्धिजीवीले त, नेतृत्व गर्नेले त जहाँ समस्या छ, जहाँ आन्तरविरोध छ त्यसलाई समाधान गर्न कोसिस गर्नु पऱ्यो, त्यसलाई समाधान गर्नु पऱ्यो।
तर यो प्रदेशको किचलो बनाइदिने त तपाईँहरू हो नि।
अब अर्कोतिर हामीले के चलो हाले होइन, हामी त
हिजो थारुवान बाँडिदिने, हिजो मङ्गरात बाँडिदिने, हिजो खसान बाँडिदिने, हिजो नेवा या तामसालिङ बाँडिदिने त तपाईँहरू हो नि।
हो, हामीले समस्या सिर्जना गर्ने समस्याको समाधान हो त्यो।
समस्याको जड त त्यही छ नि।
14 या 10 प्रदेश या 13 प्रदेश त्यो भनेको समस्या समाधान हो। सङ्घीयता भनेको ज्यादै महत्त्वपूर्ण कुरा हो।
समाधान हो भने किन 7 प्रदेशमा सहमति गरे, किन संविधान जारी गरे, अझ 6 प्रदेशमा?
सुन, अब के गर्ने हामी? त्यही एजेन्डा लिएर जाँदा जो विभेद, विपन्नता र गरिबीबाट जनतालाई अधिकार सम्पन्न गरेर दिएर पछाडि परेको समुदायलाई, विपन्नतामा परेको समुदायलाई, जातिलाई हामीले राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने अधिकार दिएर भनेर यस्तो महत्त्वपूर्ण पहिचान र सामर्थ्यको आधारमा सङ्घीयताहरू अथवा राज्यको पुनर्संरचना गर्ने भनेर जो गऱ्यौँ यो असाध्यै वैज्ञानिक थियो। तर त्यसको आधार भोट माग्यौँ, ती जनताले भोट दिएन नि त हामीलाई दुई तिहाई, नभए यस्तो कम्प्रोमाइज गर्नु परेन। हामीले राखेको एजेन्डा ज्यादै साइन्टिफिक र ज्यादै महत्त्वपूर्ण थियो। तर कुरो के भने कम्प्रोमाइज गर्न पर्यो।
तर दुईटा चिज छ नि।
कम्प्रोमाइज गर्न परिसकेपछि त अब हामीले दुईटा प्रदेश, जस्तो कि 5 नम्बर प्रदेशमा थारुवान र मगरात अवधि तिनवटा प्रदेश मिलाउनु पर्ने स्थिति आयो। एउटै अलग अलग गर्न पाएको भए त हामीले 10 या 13 प्रदेश या 14 प्रदेश हुन्थ्यो होला, मिलाउनु पर्ने त्यसो गर्नुपर्ने भयो। अनि पछि मगरात र थारुवान, मगर थारू त साँच्ची वास्तविक रूपमा भन्ने त्यो त जनजाति हुन्, ती मिलेर बस्ने छैनन्। त्यहाँ पहिचान पनि मिल्छ, मगरात थारुवान र अवधि पहिचान तिनवटा प्रदेश मिलेर एउटा प्रदेश हुने भयो, 7 प्रदेशमा आउने भइसकेपछि
मङ्गरातको तपाईँ बागलुङ त फेरि छोडिदिनु भयो नि, बागलुङ जनताले विरोध गरे,
गऱ्यो भने त के गर्ने त? गऱ्यो भने त छोड्नु पर्यो।
मधेसमा नि विरोध त भइरहेछ नि।
मधेसमा खासै यो उहाँहरूको के छ भन्नुहुन्छ भने जनमत कतातिर छ भन्ने भन्नु पर्यो। जनमत कता छ? ठिक छ, 2/3 बहुमत भने पास गरौँ न, हामीलाई के भयो त? 2/3 बहुमत 90%ले चाहिँ नि संविधान बनाउने, सहमति गर्ने, अनि पछि 2%ले चाहिँ विरोध गरेर चाहिँ त्यसलाई उल्टाउनु पर्छ भन्ने कुरा त्यो जायज हुन्छ?
तर दुईटा कुरा सम्झाउँछु बहादुरजी, ठिक छ
विधिमा पनि जानु कि त या त मेरो सुन्नु न, या त सहमति हुनु पर्यो, सहकार्य हुनु पर्यो, समझदारी हुनु पर्यो, या त विधि प्रक्रिया जानु पर्यो।
या विधि प्रक्रियामा तर म दुईटा कुरा सम्झाउँछु टोपबहादुरजी।
दुइटै नमान्ने कहाँ हुन्छ?
एउटा तपाईँहरूले भन्ने गरेको जनयुद्ध, सशस्त्र द्वन्द्व, त्यसका क्रममा तपाईँहरूले बनाएको जनसरकार या तपाईँहरूले बनाएको राज्य समितिको आकार यो होइन, यो यो त तपाईँ क्लियर हुनुहुन्छ नि, होइन?
बिल्कुल बिल्कुल सही कुरा।
दोस्रो, खास गरी सुशील कोइराला र केपी शर्मा ओलीले जो 7 प्रदेशको खाका छलफलका लागि संवाद समितिमा पेश गर्नुभएको थियो, बाबुरामजी नै त्यसको प्रमुख हुनुहुन्थ्यो, होइन? त्यो मधेसी मोर्चा र तत्कालीन एकीकृत माओवादीले आउटराइटली रिजेक्ट गर्यो, मानेन। त्यसमा पनि अहिले पुष्पकमल दाहालले जे ल्याउनु भएको छ झन्डै झन्डै त्यही थियो, यो त सत्य हो नि।
ठिक छ, उहाँले ल्याउनु भयो। ल, हामीले काङ्ग्रेस एमाले हाम्रा कुरा काङ्ग्रेस एमाले केही पनि नमान्ने अनि काङ्ग्रेस एमाले कुरा हामीले मानिरहनुपर्छ भन्ने जरुरी छैन नि त, हाम्रो पनि त कुरा हुन्छ। सुन्नुहोस्, अर्को सुन, त्यो होइन, अर्को कुरा के छ भनेदेखि जो 5 नम्बर प्रदेश छ, 5 नम्बर प्रदेश त आन्दोलनकारीको पनि त्यो डिमान्ड होइन एक।
यस्तो जुङ्गाको लडाइँ नलडौँ न,
दोस्रो कुरा त्यहाँ चाहिँ चाहे पहाड होस्, चाहे मधेस होस्, चाहे तराई होस्, सबै त्यहाँ मिलेर बसेका छन्। त्यो जहाँ चाहिँ विवाद छ त्यहाँ विवाद मिलाउनु पर्दछ, सहमति गर्न कोसिस गर्नुपर्दछ। त्यो भएन भने त मिलेर बसेको ठाउँमा जिस्काउने र झन् खोल्तीको भैँको टिप्छु भन्दा खोल्तीको पनि पोखिने सम्भावना छ यहाँ।
पोखिने।
त्यो विवाद नभएको ठाउँमा जिस्काएर अरू विवाद सिर्जना।
तर आन्दोलनकारीको माग यो होइन भन्ने तपाईँको बुझाइ होला। आन्दोलनकारीले त अझ सुरुको कुरा गर्ने त स्वायत्त मधेस प्रदेश भन्नुहुन्थ्यो, झापादेखि कञ्चनपुरसम्म, त्यो छोडेर 2 या 3 प्रदेशमा आउनुभयो। तर चुरेभन्दा पूर्वका क्षेत्रको चाहिँ छुट्टै प्रदेश हुनुपर्छ, पहाडसँग मिलाउनु हुँदैन त भन्नु नै भएको छ नि।
अनि पछि सबभन्दा बढी उहाँको टार्गेट झापा मोरङ सुनसरी थियो, कैलाली कञ्चनपुर थियो। त्यो छोडेर यो लुम्बिनी
त्यो छोड्यौँ कहाँ भन्नुभएको छ र?
त्यो यसमा मान्नु हो भने त छोडेको ठहर छ नि त। उहाँको एजेन्डा पनि जाने, यो पास पनि नहुने होइन, यो पास हुँदैन। एमाले प्रति विरोधमा गइसक्यो, अब काङ्ग्रेस एमालेभित्र पनि अन्तर्विरोध छँदैछ। अब त्यस कारणले लुम्बिनी अथवा के अरे लुम्बिनी र राप्ती अथवा चाहिँ यो तिर त आन्दोलनै छ भनिसकेपछि यो सहमति नहुने र समझदारी नहुने प्रस्ताव लगेर के फाइदा छ? एजेन्डा पनि गयो होइन, जनता पनि विरोधी हुने होइन, फेरि चाहिँ के छ भने झन् विवाद, झन् नयाँ विवाद निस्किने, विवाद जहाँ छ त्यो समाधान
यो कुरा पार्टी अध्यक्षलाई भन्नुभयो होला नि, आजै पनि भेट्दै हुनुहुन्छ।
होइन। हामीले भनेका छौँ होइन, उहाँले गम्भीरतापूर्वक सोच्छु भन्नुभएको छ। अब यो उहाँले चाहिँ निष्कर्षको रूपमा उहाँले चाहिँ अझै निर्णय गरिसक्नु भएको छैन।
यो प्रस्ताव आयो भने माओवादी केन्द्रभित्र टोपबहादुर रायमाझीले यो प्रस्तावको विरुद्धमा जनताको, आन्दोलनकारी जनताको पक्षमा उभिएर विद्रोह गर्छ,
म जनताको पक्ष उभिन्छु, म त पहिले भनिदिइसकेको छु।
पार्टी अध्यक्षको निर्णयको विरोधमा?
पार्टी अध्यक्षको कुरा भएन, यो त हामी चाहिँ संविधान निर्माण गर्ने कुरा हो। संविधान निर्माण या सहमति, सुन, संविधान निर्माण या संविधान संशोधन गर्ने प्रश्नमा हामी कुरो के छ भन्नुहुन्छ भने यसमा व्हिप लाउने, कसको समर्थन विरोध सही के हो, जनता कता छ भन्ने कुरा हुन्छ कि।
होइन, उहाँकै प्रस्ताव त हुन्छ नि।
हेर्नुहोस्, त्यस कारण त्यो त जानु।
संशोधन प्रस्ताव दर्ता गर्न त पार्टीले निर्णय गर्ला नि, तपाईँहरूको केन्द्रीय सचिवालय कमिटीले निर्णय गर्ला या तपाईँको केन्द्रीय समिति त बोलाउन सम्भव छैन, 2500 कसरी बोलाउने होइन? त्यसो हुँदाखेरिमा निर्णय हुने ठाउँमा त तपाईँ 5 जनाको बसे पनि तपाईँ हुनुहुन्छ नि, तपाईँ नोट अफ डिसेन्ट लेख्नुहुन्छ,
मेरो असहमति रहन्छ यसमा बिल्कुल।
तपाईँ मान्नुहुन्न?
यो के छ भने अरू विषयमा हुन्छ, यो विषयमा यो ज्यादै नै संवेदनशील विषय भएको र ज्यादै नै चाहिँ अब
तपाईँलाई त प्रदेशको नेता कि देशको नेता टोपबहादुर भन्लान् नि फेरि।
अनि देशको नेता बनाउन त चाहिँ के छ, बन्नको लागि त देशका चाहिँ आम एजेन्डाहरूमा छलफल जानु पर्यो नि। म देशको चाहिँ समस्या समाधान गर्नको लागि त समग्रमा सोचौँ न, त्यो त्यहाँबाट समस्या समाधान हुँदैन। ल मैले चाहिँ समर्थन गर्दै पनि हुँदैन, त्यहाँ मैले समर्थन गर्दै मानौँ टोपबहादुर रायमाझीले समर्थन गर्दै त्यो समाधान हुन्न। त्यो समाधान नहुँदै, सहमति नहुने, पास नहुने कुरामा त्यो मधेस केन्द्रित दलहरू पनि किन लागिरहनु भएको छ, मलाई यो प्रश्न छ।
एउटा त्यो त तपाईँले हिजो सोध्नु पर्यो नि रितेशजीहरूलाई,
सोधिसकेँ मैले, होइन तपाईँहरूलाई एजेन्डा चाहिएको कि चाहिँ परिणाम चाहिएको? पहिला सरकारले प्रस्ताव त ल्याउनु, प्रस्ताव चाहिएको हो कि तपाईँलाई परिणाम चाहियो? यो पनि मैले भन्नु स्पष्ट हुनुहुन्न उहाँहरू।
उहाँहरू पनि स्पष्ट हुनु भएन होइन। अर्को एउटा हिजो बालुवाटारको रमाइलो कुरा गरौँ नि टोपबहादुरजी, यो खास गरी नवलपरासीको दाउन्नेबाट पूर्व र पश्चिमको क्षेत्र छुट्याउँदा यसलाई नवलपरासी एउटै जिल्ला बनाउने भन्दाखेरिमा काङ्ग्रेसको सभापति र वरिष्ठ नेता जुबे बुरुक्क उफ्रिएर त्यो त शशाङ्कको क्षेत्र चलाउनु हुन्न भन्नुभयो भन्ने आयो नि।
हजुर,
भएको के थियो?
उहाँहरू त्यहीँ पनि विवाद छ हेर्नुहोस्। अब उहाँहरूले चाहिँ नि केही पनि छुन नमान्ने होइन।
अस्ति मात्रै सुदूरपश्चिममा पनि गएर भाषण गर्नुभयो, सुदूरपश्चिम कुनै हालतमा अखण्ड हुन्छ भनेर।
हो, उहाँहरूले अब त्यही त नि सबैका आफ्ना आफ्ना चाहिँ इन्ट्रेस्टहरू छन् भनिसकेपछि त्योभन्दा बढी त चाहिँ त्यो चाहिँ जुन पहाड मधेसलाई 5 नम्बर क्षेत्रमा छुट्याउने भनिएको छ, त्यसमा त जनताकै इन्ट्रेस्ट, जनता त स्वतः आन्दोलन आइसक्यो। भनेपछि त हामीले जनतालाई छोडेर जनताको विरुद्धमा जान सकिन्न, हेर्नुहोस् त्यो सम्भव हुँदैन कि।
भने पछाडि यो यदि यस्तो प्रस्ताव आयो भने बुटवलको सडकमा टोपबहादुरलाई अगाडिपट्टि कालो झन्डासहित देखिने भयो।
होइन, त्यो के गर्ने भन्ने कुरा त्यो पछिको कुरा हो। अहिले चाहिँ अब त्यो भोलि भविष्यवाणी नगरौँ। यो प्रस्ताव यो के छ भने सहमतिको चाहिँ नि एजेन्डा होइन, यसले झन् विवाद सिर्जना गर्छ भन्न मैले बारम्बार सबै नेताजीहरूलाई मैले आग्रह गरेको छु र अनुरोध पनि गरेको छु र उहाँहरूलाई सुझाव दिइरहेको छु।
हिजोको बैठकले संशोधन प्रस्ताव दर्ता हुने वातावरण बनायो कि संशोधन प्रस्तावका विषयमा थप पुनर्विचार गर्नुपर्ने वातावरण बनायो?
अब संशोधनको प्रस्तावमा पुनर्विचार गर्ने वातावरण बनाएको छ सरकार पक्षलाई र चाहिँ आन्दोलनकारीलाई पनि। के छ भनेदेखि अब क्लियर भएन नि त, यति यति गरिसकेपछि यो प्रस्ताव लिइसकेपछि आन्दोलनकारी अथवा मधेस केन्द्रित दलहरूले मान्नुहुन्छ भन्ने पनि क्लियर भएन, किन उहाँहरू विभाजन छ, आशंका झन् आशंका भयो।
आशंका भयो होइन? प्रचण्डले त सोध्नुभयो भन्ने आयो नि, एमाले बिचकेर हिँडिसक्यो, तपाईँहरू पनि निर्णय दिनुहुन्न, म के गरौँ
सोध्नुभयो, बिल्कुल सोध्नुभयो। एमाले बिचकेर हिँडिसक्यो, भन्ने कुरा उहाँले क्लियर भन्नु, क्लियर शब्दमा भन्नुभयो। कतिपय विरोध गर्नुभयो, जस्तो चाहिँ के अरे यो अशोक राईहरूको पार्टी भनौँ न, सङ्घीय समाजवादी फोरमले त विरोधै गर्यो, उहाँहरूभित्रै एकता छैन।
उहाँहरूले त 10 राज्यमा 10 प्रदेशमा आउनु भएको छ।
यो त समस्याको समाधानको, यो त समस्याको समाधानको चाहिँ उजो होइन भन्नु, यो त एजेन्डै होइन। यसलाई समाधान
अनि यसैको लागि किन बल गरिरहेको त प्रधानमन्त्रीले?
होइन। अब
के कतै दबाबमा हुनुहुन्छ, प्रभावमा हुनुहुन्छ?
होइन, यो त नहुन होला, त उहाँले यसबाट हुन्छ कि भनेर, यति भइसकेपछि समाधान हुन्छ कि भनेर उहाँले सोचिरहनु
आफ्नै पार्टीले पनि नमान्ने, सत्ता सहायताले नमान्ने, आन्दोलनकारीले नमान्ने, अनि त्यस्तो बाटोको यात्रा मान्छे किन गर्न दाम्लो चढाउन खोज्छ भन्नुहोस् त?
होइन। त्यो त मैले पनि त्यति राम्ररी बुझेको छैन होइन, त्यो बुझेर बताउँला।
शङ्काको सुई क्या?
त्यो समस्याको समाधान त्यो होइन भन्ने मलाई छ होइन। अब त्यसमा मधेस त्यसको एजेन्डा पनि छुट्ने होइन, अनि जनता पनि विरोधी हुने, समाधान पनि नहुने, तर एजेन्डा मात्रै पेस गर्ने गर्दाखेरि त त्यसले त चाहिँ नि ब्याकफायर गर्छ।
तत्काल संविधान संशोधन नहुने भयो,
हुनु पर्दछ। मैले त भनिसकेँ, दुई तिनवटा अप्सन म दिएको छु। पहिलो कुरा सहमति हुन्छ भने पहिलो त 90% बनाएको संविधानलाई कार्यान्वयन गराउँ, हाम्रा पनि असहमति
पहिला कार्यान्वयन गरौँ अनि हेरौँ।
छन्, यसलाई कार्यान्वयन गरौँ। त्यसपछि तिनी आफ्ना एजेन्डा जो असहमतिका एजेन्डाहरू सबैले लिएर जाउँ, निर्वाचनमा लिएर जाउँ, जनताको बिचमा लिएर जाउँ, जनमत सिर्जना गरौँ, त्यो अधिकार सबैलाई छ। त्यो भएन, मानौ त्यो चाहिँ गर्न सकिएन भने अब दोस्रो अप्सनमा जानुपर्छ हामी होइन। पहिलो अप्सन त सहमति नै हो, सकेसम्म मिलाएर कहाँ हुन्छ सहमति गरौँ, सहमति हुँदैन भने हामी दोस्रो अप्सन मैले भने नि त्यो निर्वाचनमा जाउँ, आफ्नो एजेन्डा बोकेर जाउँ।
अहिले एमाले बिना संशोधन गरियो मानौ या दर्ता प्रस्ताव दर्ता मात्रै गरियो, यसले राजनीतिको डिस्कोर्स कतातर्फ लान्छ?
त्यो त हेर्न बाँकी छ
एमालेसँग चाहिँ तपाईँहरूको तितो पिरो अलि बढी नै भयो
होइन। हामीले त्यस्तो तितो पिरो भएको पनि छैन र गर्न आवश्यक पनि छैन
तर त्यस्तै देखियो नि, हिजोकै बैठकमा पनि एमालेलाई बोलाइएन, आन्दोलनकारी सत्तारूढका बिचमा मात्रै संवाद भयो।
होइन। त्यो त एमाले प्रष्ट रूप यसभन्दा पहिला एमालेसित कङ्ग्रेससित अब सरकार पक्षहरू को बिचमा, तीन ठुला दलको बिचमा चाहिँ गम्भीर रूपमा छलफल भइसकेपछि एमाले स्पष्ट रूपमा हामी यसको पक्षमा छैनौँ र यो
संशोधन प्रस्ताव ल्याउन दिँदैनौँ, सडक र सदन दुवै ठाउँमा अवरोध गर्छौँ
गर्छौँ भनिसकेपछि अब के छ भने अब सरकार पक्ष र आन्दोलनकारीहरूसित त्यो छलफल गर्ने कुरा भएको। त्यसपछि
एमाले बिना अङ्कगणितमा संशोधन त होला, तर राजनीतिमा संशोधन हुन्छ?
अब मेरो विचारमा एमाले बिना पनि गाह्रो छ। एमाले बिना अब मैले भनिसकेँ नि, आन्दोलनकारीको स्पष्ट छैन, आन्दोलनकारीहरू पनि मा पनि विभाजन छ भनेपछि सरकार पक्षमा पनि र त्यो क्षेत्र जुन क्षेत्रमा चाहिँ नि अलिकति चाहिँ विवाद निकाल्न खोजिरहँदैछ, संशोधन गर्न खोजिँदैछ, त्यसमा पनि सहमति छैन। मैले भने स्वतः रूपमा आन्दोलन अगाडि बढिसक्यो। अझ संशोधन प्रस्ताव पेस गरेपछि त आगोमा घिउ थप्ने कुरा हुन्छ।
काङ्ग्रेसका महामन्त्रीदेखि लिएर चन्द्र भण्डारीसम्म, बालकृष्ण खाँडसम्म सबै विरोधमा। माओवादी केन्द्रको केन्द्रीय नेता तपाईँ ती हुनुहुन्छ, टोपबहादुर रायमाझी पनि विरोधमा। एमालेका विष्णु पौडेल उपमहासचिव लगायतका नेता पनि ती हुनुहुन्छ, सचिव प्रदीप गेवालीसम्म उहाँहरू पनि विरोधमा। तर प्रधानमन्त्री गर्न खोजिरहनु भएको छ।
त्यही त नि, एउटा चाहिँ उपाय हुन्छ कि यसमा सहमति आउँछ कि भनेर प्रस्ताव हो। त्यो चाहिँ नि वातावरण बिग्रिँदै गएको छ। मैले त सुरुमा भने हो यो हुँदैन है, यो वातावरण बिग्रिन्छ, यसले झन् वातावरण बिगार्छ, सहमतिभन्दा पनि असहमतितिर बढी जान्छ होइन, समाधानतिर भन्दा पनि विवादतिर बढी जान्छ, नयाँ विवादहरू जन्मिन्छ। त्यस कारणले यसलाई चाहिँ नि जहाँ जहाँ समस्या छ त्यहाँ अलिक केन्द्रित हौँ।
राज्य पुनर्संरचनाको विषयमा चाहिँ त्यसो भए संविधानमा प्रस्तावित खाकामा के कमा फुल स्टपै नचलाउने? मधेसी मोर्चा मान्दैन होला फेरि।
होइन, मधेसी मोर्चाको अगाडि पनि अर्को विकल्प छैन।
के गर्ने?
उहाँहरूले यही अहिले जे छ त्यही मान्नु पर्यो।
होइन, नमान्दा कि हामीले पनि त मानेका छौँ। हाम्रो के हाम्रो यो संविधानमा 100% हाम्रो सहमति छ र?
तर हिजो हेर्नुहोस् न त्यत्रो आन्दोलन भयो नि त,
हाम्रो त 14 प्रदेश, 10 प्रदेश, 13 प्रदेशका कुरा गरियो, कति गरियो। पहिलो संविधान सभामा गर्न सकेन, दोस्रो संविधान सभामा आइयो,
तर उफ्री उफ्री थच्यो।
तर सक्न सकिएन, नसकिए त कम्प्रोमाइज जानु पऱ्यो नि त, होइन?
तपाईँको प्रस्ताव चाहिँ, तपाईँको आग्रह चाहिँ अहिले यो 7 प्रदेश जस्तो छ कार्यान्वयन गरेर जाउँ।
पहिलो कुरा त सकिन्छ भने, सहमति जुट्छ भने, यदि सम्भावना छैन सहमति गरेर जाउँ, जहाँ जहाँ विवाद छ त्यहाँ समाधान गरौँ, नयाँ विवादहरू सिर्जना नगरौँ। मेरो त्यो पहिलो चाहिँ नि अप्सन र भनौँ सुझाव छ। भएन भने संविधान कार्यान्वयन गरेर जाउँ, किनभने हामी पनि असहमत छौँ, अरू पनि असहमत हुनुहुन्छ। हामी पहिलो पार्टी भएर त हामीले चाहिँ ठुलो पार्टी भएर त हामीले मान्यौँ भने अरू पार्टीले नमान्ने भन्ने कुरा के छ? नमान्न पर्ने के कुरा छ? आफ्नो एजेन्डा बोक्ने कुरा छ, अधिकार छँदैछ, जनता बिच जाने
यो कुरा त सरकारमा प्रधानमन्त्रीको कुर्सी सम्हाल्न जाँदा साउन 22 गते सम्झिया भए हुन्थ्यो, अहिले आएर यसो भन्दा त फेरि स्वार्थीको
होइन। सहमत सरकारले त के छ भने सहमति हुन्छ भने संशोधन गर्ने कुरा नै हो।
त्यसो भन्नु भएन तपाईँको अध्यक्षले। तपाईँको अध्यक्षलाई प्रधानमन्त्री हुन बडो हतारो देखिन्थ्यो। केपी ओली सरकार फाल्ने र आफू जाने बेलामा उहाँले शेरबहादुर देउवालाई पनि कुनै पनि हालतमा एमाले हटाउनै थियो। त्यो कारणले गर्दा 3 मुद्देमा आँखा चिम्म चिम्लेर हस्ताक्षर गरिदिनु भयो। सत्य त्यही हो।
होइन, त्यति मात्रै होइन, सहमति पनि हुन सक्थ्यो, सहमति छ नि त। सहमति एमाले पनि त लचिलो थियो, एमाले पनि चाहिँ संशोधन गर्नुपर्छ भन्ने पक्षमा थियो नि त पहिला, अहिले त्यहाँ छैन।
अहिले त्यहाँ छैन।
त्यसो हो नि त, एमाले पनि त लचिलो थियो। ती सम्भावनाहरूलाई देखेर एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, अन्य दलहरू पनि सहमतिको पक्षमा सहमति गरेर जानुपर्छ, संविधान संशोधन गरेर भए पनि संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा थियो र हो। अब हुँदाहुँदै गएर चाहिँ के छ भने जहाँ विवाद छ त्यहाँ हामी केन्द्रित भएनौँ, नयाँ नयाँ विवाद सिर्जना गर्न खोज्यौँ, त्यसपछि स्थिति अलिकति चाहिँ प्रतिकूलतामा गइरहेछ। तर पनि सम्हालेर जहाँ जहाँ विवाद छ त्यसलाई चाहिँ वास्तवमा केन्द्रबिन्दुमा राखेर हामी छलफल गऱ्यौँ र हामी सहमति जुटायौँ भने फेरि सहमति त पहिलो अनिवार्य आवश्यकता विषय हो।
राष्ट्रिय सभाको संरचनामा चाहिँ कुरा मिल्या हो,
होइन, अब अहिले चाहिँ के छ भनेदेखि यही विषयमा मिल्यो भन्ने कुरा अझै केही पनि भएको छैन, त्यति ठुलो कुरा भएन सायद।
त्यो त्यति ठुलो कुरा भएन सायद। 3 जना सबै प्रदेशबाट र बाँकीलाई जनसङ्ख्या
ओ जनसङ्ख्या भनौँ न त्यो छलफल भइरहेछ, ठ्याक्कै निष्कर्ष भयो भने त भएन, तर पनि त्यति यो पुनर्संरचना त्यो छायामा परेको छ र त्यति चाहिँ यो सीमाङ्कनको जस्तो समस्या त्यो त्यतातिर बढी छैन।
छायामा पर्यो। नागरिकताको विषय केही समय अगाडि अलि बढी उखरमाउलो हिसाबबाट उठ्या थियो
अहिले कुल डाउन भएको छ फेरि।
भनेको कुलडाउन चाहिँ कसरी भयो? पानी हालेर कि पेट्रोल हालेर?
होइन, मुख्य विषय चाहिँ नि सीमाङ्कनतिर गयो कि
मान्छेको ध्यानै पुगेको छैन त्यहाँ।
ध्यान पुगेको छैन अझै।
छुस्स फेरि 10 वर्ष लेखेर ल्याउने हो कि त्यहाँ?
त्यो त अब त्यस्तो नआउला।
बहादुरजी, तपाईँको फेरि पनि अडान चाहिँ 5 नम्बर प्रदेश जहाँबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ अर्घाखाँची, होइन, त्यो पनि त्यहीँ पर्छ।
मैले किन भनिरहेको छु भने मित्र, कि पहिलो कुरा के छ भने हामीले जसरी चाहिँ सङ्घीयतामा एउटा चाहिँ पुनर्संरचनाको कुरा हेर्थ्यौँ त्यो भएन र कम्प्रोमाइज गर्ने मैले भनिसकेँ, गऱ्यौँ हामीले, गरेर 90% जनप्रतिनिधिहरूले निर्माण गरेर जनताले पनि एउटा मनस्थिति बनायो, होइन? अब जनताले अब आफ्नो मनस्थिति बनायो, यो मेरो प्रदेश भन्ने मनस्थिति बनायो।
यो मेरो प्रदेश,
अब अहिले के छ भने त्यो यो कारणले पनि त्यहाँ साइन्टिफिक छ कि जस्तो कि लुम्बिनीका पहाडी जिल्लाहरू पाल्पा, गुल्मी र अर्घाखाँची र राप्तीका पहाडी जिल्लाहरू प्युठान, रुकुम र रोल्पाहरू, तिनीहरूको यो हर हिसाबले पहिचानको हिसाबले पनि तिनवटा क्लस्टर मिलेको छ।
त्यो सँगै बसोबास पनि छ बहादुरजी।
म त्यही भन्दैछु, अर्को चाहिँ सामर्थ्यको हिसाबले पनि त्यहाँ चाहिँ त्यो पहाडी जिल्ला त्यो लुम्बिनी र राप्तीका मधेससँग यति एट्याच छ कि त्यो चाहिँ नुन तेल गर्ने ठाउँ, त्यो व्यापार गर्ने ठाउँ, बेसी झर्ने ठाउँ, अनि पछि बाटो हिँड्ने ठाउँ, र त्यो चाहिँ के छ भने प्रशासनिक केन्द्र पनि हो, सुगमता पनि हो।
अधिकांश बुटोलमा अहिले घर बनाएर व्यापार गरेकालाई घर कहाँ भन्यो भने पाल्पा गुल्मी नै भन्ने हो।
पाल्पा गुल्मी भन्ने हो,
गोरुसिंगेका अधिकांशलाई सोध्ने भने अर्घाखाँची नै भन्ने हो।
अर्घाखाँची भन्ने हो। भनिसकेपछि यस्तो प्रकारको एट्याच छ र त्यहाँ मिलेर बसेको छ, त्यहाँ विवाद पनि छैन, कसैको चाहिँ त्यो तराईमा बस्ने विवाद छैन, हामी मिलेर बसेका छौँ, पहाडमा बस्ने मिलेर बसेका छौँ। भनेपछि त्यो मिलेर बसेको ठाउँमा सहमति भएकोलाई किन जिस्काउनु पर्यो के? त्यो पहिचान पनि भयो, सामर्थ्य पनि भयो, मिल्यो पनि, मन विवाद छ भने चलाऊ, विवाद छ भने समाधान गर, विवाद नभएको ठाउँमा विवाद हालिदियो भने फेरि चाहिँ त्यो समाधानभन्दा पनि त्यो विवादतिर जान्छ।
कहीँ विवाद छ भने चलाउ। तर यो के भन्छन् नि, हुन त अब यो अन्धविश्वास होला, बोक्सी र झाँक्री दुइटै अहिले बालुवाटारभित्रै हुनुहुन्छ भन्छन्, अब तपाईँले भन्नुपर्ने होला।
त्यो त तपाईँले भन्ने कुरा आफ्नो ठाउँमा छ, हामीले त्यसरी भन्ने कुराहरू भएन, होइन? हामीले त सबै विषयहरूलाई सकारात्मक लिन्छौँ, होइन?
हजुर,
सकारात्मक समाधान गर्न कोसिस गर्छौँ, अन्तिमसम्म गर्छौँ र गर्नुपर्दछ समाधान निकाल्नु पर्दछ र सबैले बुझ्नु पर्यो, आफ्नो हैसियत पनि बुझ्नु पर्यो।
ठिकै छ, तपाईँ पुष्पकमल दाहाललाई भेट्न जाने सिलसिलामै हुनुहुन्छ अहिले पनि। तपाईँको र मेरो संवाद त्यही बिचमा त्यही समय काटेर भयो हो। त्यस कारणले राष्ट्रिय समस्याको जनतालाई चित्त बुझ्ने गरी समाधान गर्न प्रधानमन्त्री या प्रधानमन्त्रीको दलले पहल गरोस्। तपाईँलाई धन्यवाद।
धन्यवाद छ। यसको लागि प्रधानमन्त्री लागिरहनु भएको छ र हामी पनि लागिरहेका छौँ र अन्य दलहरू पनि लाग्नुपर्दछ र त्यसमा मधेस केन्द्रित दलहरूले पनि गम्भीर रूपमा सोच्नुपर्दछ। उहाँहरूले माग पनि राख्नुभयो, आन्दोलन पनि गर्नुभयो, नाकाबन्दी पनि भयो, सारा चिजले बाट पनि हामी यो ठाउँमा आइपुगेका छौँ। त्यसले चाहिँ नि अब पनि एउटा सन्देश दिएको छ। अब संविधान सभाको पहिलो र दोस्रो निर्वाचनले पनि एउटा सन्देश दिएको छ। हाम्रो हैसियत र औकात के छ भने हाम्रो हैसियत र औकात अनुसार पनि कुरा गर्नुपर्दछ र समाधान खोज्नुपर्दछ। त्यस कारणले हामीले सबै मिलेर प्रतिपक्षले पनि गम्भीरता लिनुपर्छ। अहिले प्रतिपक्ष पनि भोलि सरकार पक्ष हुनसक्छ नि त। त्यस कारणले यो प्रतिपक्ष र सरकार पक्षको मात्रै होइन, यो राष्ट्रको समस्या हो। यसलाई सबैले मिलेर एउटा निष्कर्षमा जानुपर्छ र देशलाई निकास दिनुपर्छ।
हस्, टोपबहादुर रायमाझी आज हामीसँग हुनुहुन्थ्यो, माओवादी केन्द्रका नेता। उहाँसँगको संवादसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।